कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै साधारण लाग्ने कथाहरूभित्र नै सबभन्दा गहिरो सत्य लुकेको हुन्छ। आज हामी एउटा यस्तै कथा खोतल्दैछौँ, एउटा यस्तो बोकाको कथा जसको बलि एक दुई पटक होइन, हजारौं पटक भएको थियो। यो कथाले कर्मको नियमलाई यस्तो अनौठो तरिकाले देखाउँछ जुन सायद कहिले बिर्सिन सकिँदैन। ल, यो रहस्यमय यात्रामा सँगै लागौँ है त। एकछिनलाई कल्पना गर्नुहोस् त, बलि दिन लैजाँदै गरेको एउटा बोका जो अब केही बेरमै मर्दैछ, त्यो एक्कासी खित्का छोडेर हाँस्न थाल्छ। कस्तो अचम्म लाग्दो, अलिअलि डरलाग्दो दृश्य होला। हो, हाम्रो कथाको सुरुवात नै यही प्रश्नबाट हुन्छ, आखिर त्यो बोका त्यसरी किन हाँस्यो? के थियो होला त्यो हाँसो पछाडिको रहस्य? ल, कथाको पहिलो भाग सुरु गरौँ, जसको नाम नै छ एक अनौठो हाँसो। यो त्यो दिनको कथा हो जब एउटा सामान्य देखिने घटनाले सबैको विश्वासलाई नै हल्लाएर राखिदियो।
दशैंको महाअष्टमीको दिन थियो। एउटा सानो सुन्दर गाउँ। त्यहाँ एकजना निकै प्रसिद्ध र धर्मकर्ममा विश्वास गर्ने पण्डित थिए। उनी देवीको पूजाको लागि एउटा कालो बोकाको बलि दिने तयारीमा थिए। हेर्दा त सबै कुरा सामान्य थियो, हैन? भक्तिभावले भरिएको, परम्परा अनुसार चलिरहेको। तर त्यहाँ केही अनपेक्षित हुन लागेको कसैलाई पनि थाहा थिएन।
अनि पण्डितले आफ्नो एउटै छोरा रामुलाई बोलाएर एउटा सानो काम अहराउँछन्। ल बाबु, यो बोकालाई नदीमा लगेर राम्ररी नुहाइदेऊ अनि मन्दिरमा लिएर आऊ। सुन्दा त कति सामान्य काम होइन र? तर यही सामान्य काम नै कथाको सबैभन्दा ठूलो मोड बन्न पुग्यो।
रामुले बोकालाई डोर्याउँदै नदीतिर लग्यो। सबै शान्त थियो, तर अचानक त्यो बोका जोडजोडले हाँस्न थाल्यो, मानौ उसले संसारकै सबभन्दा रमाइलो ठट्टा सुनेको छ। सोच्नुहोस् त, मर्न लागेको जनावरको त्यो हाँसो सुन्दा रामुको मनमा कस्तो भयो होला? कति अनौठो, कति डरलाग्दो।
अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँबाट त्यो हाँसोको रहस्य खुल्न थाल्छ। सुरु हुन्छ कथाको दोस्रो अध्याय, बोकाको रहस्यमय सन्देश। त्यो हाँसो सामान्य थिएन, त्यो त एउटा ठूलो खुलासाको संकेत थियो। रामु डरायो, तर उसले हिम्मत गरेर सोधिहाल्यो, ए, तँलाई म मार्न लैजाँदैछु अनि त हाँस्दैछस् किन? उसले जुन जवाब पायो त्यो त उसले सपनामा पनि सोचेको थिएन। त्यो बोकाले मान्छेको जस्तै प्रष्ट स्वरमा बोल्न थाल्यो।
अनि बोकाले भन्यो, म हाँसेको कारण हो यो संख्या 999। उसले एउटा अचम्मको कुरा बतायो। यो उसको 999औं जन्म थियो, जहाँ उसले यही नियति भोग्दै थियो। हरेक पटक उसको घाँटी काटिएको थियो, उसकै विगतको कर्मको फल भोग्दै।
बोकाको अर्को कुराले त रामुको रगत नै सुकाइदियो। उसले भन्यो, आज मेरो हजारौं बलि हो र यसपछि म यो चक्रबाट मुक्त हुनेछु। तर जुन मान्छेले आज मेरो बलि दिन्छ उसको पनि यही नियति सुरु हुनेछ, उसले पनि 1000 पटक काटिनुपर्नेछ। यो चेतावनी सिधै रामुका बुवा ती धर्मात्मा पण्डितका लागि थियो। अब कथाको केन्द्रमा आइपुग्छन् पण्डित। उनी एउटा भयानक दुविधामा पर्छन्। के रोज्ने? वर्षौंदेखि चल्दै आएको परम्परा कि एउटा जनावरको कुरा पत्याएर आफ्नो परिवारलाई बचाउने? यो एउटा यस्तो निर्णय थियो जसले सबैको भविष्य बदल्न सक्थ्यो। रामुको त होसै उड्यो। उसले डोरी त्यहीँ फ्यात्त फाल्यो र एकै सासमा घरतिर दौडियो। हस्याङ फस्याङ गर्दै उसले आफ्ना बुवालाई त्यो बोकाले भनेको एक एक शब्द जस्ताको तस्तै सुनायो।
पण्डितको दिमागमा ठूलो आँधी चल्यो। एकातिर थियो उनको धर्म, उनको इज्जत, वर्षौंदेखि चल्दै आएको परम्परा, अर्कोतिर हजारौं जन्मसम्म भोग्नुपर्ने श्रापको भयानक डर र आफ्नो वंश नाश हुने चिन्ता। उनले जे निर्णय गर्थे त्यसले उनको मात्र होइन, उनको पूरा कुलको भविष्य लेख्नेवाला थियो।
र अन्तमा पण्डितले एउटा निर्णय लिए। उनले बुझे, परम्पराभन्दा ठूलो कुरा करुणा हो। उनी मन्दिर गए, तर हातमा खुकुरी लिएर होइन। उनले त्यो बोकालाई ढोगे, क्षमा मागे अनि घाँटीमा फूलको माला लगाइदिए र बलि दिनुको सट्टा त्यसलाई सधैँका लागि स्वतन्त्र छोडिदिए। पण्डितको त्यो एक निर्णयले उनको मात्र होइन, पूरा गाउँको सोच नै बदल्यो। र यसले हामीलाई कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पाठतिर लैजान्छ, कर्मको त्यो नियम जुन कहिल्यै टुट्दैन। त्यो दिनपछि ती पण्डितले फेरि कहिल्यै कुनै जानवरको बलि दिएनन्। गाउँलेहरूले उनलाई एउटा नयाँ नाम दिए, करुणाको पण्डित। र त्यो बोका, भनिन्छ ऊ हाँस्दै हाँस्दै जंगलतिर लाग्यो, सायद आफ्नो हजारौं जन्मको कैदबाट मुक्त भएको खुसियाली मनाउँदै।
खासमा यो कथाले हामीलाई सिकाउने भनेकै कर्मको लेखाबारे हो।
यो एउटा यस्तो विश्वास हो जसले भन्छ हामीले गर्ने हरेक काम, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसको फल एक दिन अवश्य फर्केर आउँछ। केही पनि छुट्दैन, केही पनि बिर्सिँदैन, सबै कुराको हिसाब किताब हुन्छ। र सुन्नुहोस् है, कथा यहीँ सकिँदैन। भनिन्छ त्यो दिनपछि त्यो गाउँका अरू बोकाहरूलाई पनि बलिदिन लैजाँदा तिनीहरू हाँस्न थाले। यो एउटा संकेत थियो कि कर्मको नियम कुनै एक जनावर वा एक व्यक्तिमा मात्र सीमित छैन। यो त एउटा ब्रह्माण्डीय सत्य हो जुन सबैमा लागू हुन्छ।
यो कथाले हामी सबैको मनमा एउटा गहिरो प्रश्न छोडेर जान्छ। के कर्मको लेखाजोखा साँच्चै कहिल्यै नचुकिकन पूरा हुन्छ? के हामीले गर्ने हरेक सानो ठूलो कामको परिणाम कतै लेखिँदैछ? यसको जवाफ सायद हरेक व्यक्तिले आफ्नै कर्म र जीवनमा खोज्नुपर्ने हुन्छ।